नमस्ते, कोनिचिवा। मैले त आज लेसन 48 लिएर आएको छु। छिट्टै नै हाम्रो N4को भिडियो पनि इन हुँदैछ, जुन चाहिँ ग्रामरहरूको राम्रोसँग स्टडी गर्नु होला। र 48 लेसनको लागि चाहिँ अलिकति हामीले टाइम दिनुपर्ने हुन्छ। यसमा अलिकति इम्पोर्टेन्ट भर्बहरू पढेको हुन्छ हामीले, इम्पोर्टेन्ट छ 48 लेसन, त्यसै कारणले चाहिँ राम्रोसँग ध्यान दिनु होला है त। यति भन्दै चाहिँ म ढिलो नगरिकन भिडियो स्टार्ट गर्न चाहन्छु। हस् त सुरु गरौँ है त। जस्तो मैले यहाँ लेखिसकेको छु र यसलाई चेन्ज गर्ने तरिका अब बाँकी छ। जस्तो भर्ब थ्रीको चाहिँ हाम्रो एक हो कि हुन्छ किन दुईवटा मात्र मिनिङ हुन्छ, कुरो र सुरु मात्र होइन, अथवा किमास र सिमास मात्र हुन्छ। त्यसलाई चाहिँ हामीले यो फर्ममा लाँदाखेरिमा जुन चाहिँ कर्तव्य भनेको छ, यो फर्ममा लाने बेलामा चाहिँ पोलाइटमा लाने बेलामा चाहिँ कोसा सेमास हुन्छ, कोसा सेमास हुन्छ भने सिमासको चाहिँ सासेमास हुन्छ र यतापट्टि आउँदाखेरि चाहिँ कोसासेरु र सासेरु मात्र हुन्छ भनेर सम्झेको यतापट्टिको लागि। त्यस्तै अब भगवान र भक्टुको लागि भक्टुको पहिला ध्यान दिन्छु म। भक्टुको के छ भन्दाखेरिमा भक्टुको जुन चाहिँ मिनिङ हुन्छ, डिक्सनरी फर्मबाट पढेको छ भने चाहिँ अन्तिम अक्षर रु हटाई, अन्तिम अक्षर रु हटाएर त्यसको ठाउँमा के जोड्ने भन्दा सासेमास जोड्ने है। अन्तिम अक्षर रु हटाई, अन्तिम अक्षर रु हटाई प्लस सासेमास गर्ने है। यसमा चाहिँ के भयो, अन्तिम अक्षर रु हटाई, अन्तिम अक्षर रु हटाई प्लस सासेरु गर्नु पऱ्यो है। भनेको चाहिँ अब मास फर्मबाट पढ्नेहरूले मास हटाइदिने र सासे मास जोड्ने अथवा सासेरु जोड्ने है, त्यो गर्नु पऱ्यो है। र भगवान्को चाहिँ अलिकति गाह्रो छ भन्नाले भगवान्को चाहिँ जति पनि हाम्रो डिक्सनरी फर्मबाट पढ्नुभएको छ, डिक्सनरी फर्महरू पढ्नेले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा त्यसलाई त्यसैको आ साउन्डमा लानु पऱ्यो है। आ साउन्डमा लानु पऱ्यो, आ साउन्डमा लगेर सेमास जोड्नु पऱ्यो। यसको के भयो, आ साउन्डमा लगेर सेरु जोड्नु पऱ्यो हो। यसमा सेमास जोड्नु पऱ्यो, त्यसमा सेरु जोड्नु पऱ्यो हो, आ साउन्डमा लगेर है। के रहेछ त भगवान्को चाहिँ जस्तो ऊ आयो भने आ गर्नु पऱ्यो, चु आयो भने ता, रु आयो भने रा, अनि त्यस्तै कु आए का, गु आए गा, सु आए सा, मु आए मा, बु आए बा, र नु आए ना गर्न पर्यो। त्यसपछि त्यससँग के जोड्नु पर्यो त भन्दाखेरिमा सेमास जोड्नु पर्यो, पोलाइट बनाउनु पर्यो, प्लेन बनाउनुलाई सेरु जोड्नु पर्यो हो। जस्तो चाहिँ इकी मास भन्ने थियो वर्ड, इको हुन्छ डिक्सनरी फर्म, हामी लाँदाखेरि के भयो, इका भयो पहिला, कुलाई आसामलाई इका भयो, त्यसपछि सेमास जोडे इका सेमास भयो अथवा चाहिँ इका सेरु भयो है। त्यस्तै यसमा के हुन्छ, जस्तो ताबे मास थियो भने ताबे मासको मास निकालिदिनुहोस् अथवा डिक्सनरी फर्मबाट पढ्नेहरूको चाहिँ ताबेरू हुन्छ, अन्त्यमा चाहिँ रु हटाइदिने अथवा चाहिँ मास फर्मबाट पढ्नेको मास हटाइदिने, सँग सासे मास जोड्ने भनेको ताबे सासे मास, र प्लेनमा बोल्नु भने ताबे सासे रु भयो। त्यस्तै यो त मैले भनिहालेँ, त्यो कन्ठै गरे भइहाल्यो है। र यिनीहरूले के हुन्छ, कर्तव्य हुन्छ, जस्तो गराउँछु, खुवाउँछु, हिँडाउँछु, डुलाउँछु होइन, यस्ता कुराहरू बनाउनको लागि चाहिँ तपाईँको युज हुन्छ है। जस्तो सासे मास भनेको गराउँछु भन्ने हुन्छ हो, यो जस्तो बच्चालाई यस्तो काम गराउँछु हो, अथवा चाहिँ ठुलो मान्छेले यस्तो काम गराउँछु होइन, ठुलो मान्छे त अलि नभनौँ होइन, उसलाई चाहिँ है। कोसासे मास भनेको बोलाउँछु हो, आउनु लगाउँछु हो। त्यस्तै ताबे सासे मास भनेको खुवाउँछु भयो हो, खुवाउनु लगाउँछु भन्नु पनि मिल्छ, ताबे सासे मास भन्नु सकिएन। त्यस्तै अरू मतलब एकासे मास भनेको जान लगाउँछु भन्नु पनि सकिएन, जान लगाउँछु भन्न सक्यो भने कर्तव्य एउटा चाहिँ दिने भयो यसले चाहिँ होइन, फर्म दिने भयो भनेको खुवाउँछु भन्ने, गुवाउँछु, गराउँछु भन्ने यो पनि कर्तव्य हो एउटा हो। त्यो कर्तव्य जनाउनलाई चाहिँ हामीले के गर्ने, यो फर्मको युज गर्नु पर्ने हो है। यो पहिला सम्झिनुहोस् है। त्यसपछि यसलाई कसरी युज गर्ने भन्ने कुरा देखाउँछु। पहिला सुरुमा हामीले पढेको भर्बहरू जति पनि छ नि अगाडि पढेको होइन, 13 लेसन सकेपछि 14 लेसन सुरु हुने बेलामा मसँग पनि डिक्सनरी फर्मबाट पढ्नु भएको छ, उहाँहरूले डिक्सनरी फर्मको मिनिङलाई सबैलाई यसमा चेन्ज गर्नुहोस् पहिला हो। यसमा चेन्ज गरिसकेपछि प्लेन फर्म र पोलाइट दुइटैमा चेन्ज गरेपछि अनि बल्ल चाहिँ यसपछि लगाउने फर्महरू सिक्नु होला है त। म त्यो भन्न चाहन्छु है। त्यस कारणले सायद मेबी टाइम लाग्छ यसको लागि, अलिकति धेरै नै टाइम लाग्छ। त्यो आत्ति नआत्तिकन पढ्नु होला पहिला त्यो है। त्यो नपढेसम्म सकिँदैन, किनभने यो सकिँदैन, यो एकदम इम्पोर्टेन्ट छ हो। झन् यो केयर गिभर जाने मान्छेलाई त झन् एकदम मोस्ट इम्पोर्टेन्ट केयर गिभरको लागि चाहिँ भन्छु मैले है। र अरूलाई नै इम्पोर्टेन्ट त हो, इम्पोर्टेन्ट होइन भन्न सकिँदैन, यो आफूले नै बोल्नुपर्छ, अरूले नै गराउँछन् है। राम्रोसँग स्टडी गर्नुहोस् है। फर्स्ट भर्बलाई के गर्ने, आसाममा लैजाने, अन्तिम अक्षरले त्यसको आसाममा लैजाने, अथवा चाहिँ इकिमास पढ्नु भएको छ, किमास पढ्नु के अरे इकिमास, जस्तो तोरीमास पढ्नु भएको छ, तिनीहरूलाई के गर्नु, आमा लानु पऱ्यो, त्यसैबाट आमा लानु पऱ्यो है। मास पढ्नु पऱ्यो नि, डिक्सनरी फर्मबाट पनि त्यसको आमा लगेर उ गर्नु पऱ्यो है। मासमा पढेको छ भने मास हटाइदिने, त्यसको बाँकी रहेको अक्षरलाई त्यसैको आसाममा लैजाने, डिक्सनरी फर्मबाट पढ्नु भएको छ भने त्यो अन्तिम अक्षरलाई त्यसको आसाममा लगेर सेमास गर्ने है। प्लेन फर्मको लागि उ छ, एकचोटि नोट गरिहाल्नुहोस् है। जस्तो मैले यहाँ फर्म ल्याएको छु र यसमा चाहिँ दुई थरी एउटा अलिक बुझ्न गाह्रो छ। जस्तो कुनै ठाउँमा ओ लाग्छ भने कुनै ठाउँमा नि लाग्छ है। जस्तो कुनै बेलामा चाहिँ नाउन भयो भने चाहिँ यो नाउन बाहेक पर्सन बाहेक पनि अर्को नाउन थपिएको छ भने चाहिँ त्यो बेलामा यो पर्सनसँग चाहिँ नि लागेर नाउनसँग गएर चाहिँ पछाडिको थिङ्सहरूसँग गएर चाहिँ ओ पार्टिकल लाग्छ। तर यसमा चाहिँ अहिले मैले के छ भन्दाखेरि नाउन पर्सनवाला राखेको छु भने त्योसँग ओ पार्टिकल लगाएर अनि भब जुन चाहिँ हाम्रो कर्तव्यवाला गराउने छ है। मैले यो मान्छेले यो गराउँछु, मेक भनेको बनाउँछु, यस्तो गराउँछु भन्ने बेलामा लेट भन्ने गराउँछु भन्ने बेलामा चाहिँ यो लाग्छ। अब के काम गराउँछु भनेर भन्न परेको बेलामा चाहिँ त्यतिखेर योसँग चाहिँ नि पार्टिकल लागेर बल्ल यहाँ पछाडिको थिङ्स जुन चाहिँ हुन्छ गराउँछु, त्यो के काम गराउँछु त्यो कामसँग चाहिँ ओ पार्टिकल लाग्छ है। त्यो सम्झिनु पर्यो। जस्तो चाहिँ यहाँ छ बुच्चो वा कातोसान ओ, बुच्चोले कातोजीलाई है, यहाँ अटोमेटिक लागि भनेको छ। ओसाका ए सिच्चो सासेमास भनेको ओसाकातिर बिजनेस भ्रमणमा पठाउनुहुन्छ हो। अथवा चाहिँ वातासिवा कोदोमो हो, मैले बच्चा कोवेन दे आसोबासेमास भनेको बच्चालाई पार्कमा खेलाउँछु, खेल्न दिन्छु हो, खेलाउँछु भनेको। अथवा बुच्चो वा सुजुकी सान हो, बुच्चोले सुजुकीजीलाई मिक्का खान भनेको 3 दिन यासुमासेमासिता भनेको बिदा बसाउनु भयो अरे है, बिदा दिनुभयो भन्नको लागि है। यासुमासेमासिता भनेको बिदा बसाउनु भयो, 3 दिन बिदा बसाउनु भयो भनेको। यसमा मैले के छ कुनै पनि थिङ्स हालेको छैन, मैले थिङ्स नहालेको कारणले मैले ओ पार्टिकल युज पर्सनसँग ल्याएर गरिदिएको छु। अब नेक्स्टकोमा छ हाम्रो जुन चाहिँ पर्सनसँग चाहिँ नि पार्टिकल लाग्छ र पछाडिको पर्सनसँग चाहिँ थिङ्ससँग चाहिँ हाम्रो ओ पार्टिकल लाग्छ। जस्तो पनि हेरौँ, अहिले यो हेर्नुहोस् है त, यो हेरेर त्यो हेरौँ है त। यदि थिङ्स छैन भने चाहिँ हामीले पर्सनसँगै ओ पार्टिकल लगाउने, यदि थिङ्स आयो भने चाहिँ राखेर भन्नु परेको छ भने चाहिँ त्योसँग बेलामा चाहिँ हामी के गर्ने ओ पार्टिकललाई पछाडि लाउने, पर्सनसँग नि पार्टिकल लाउने है। जस्तो यहाँ देख्न सक्नुहुन्छ अहिलेकोमा हाम्रो योसँग ओ पार्टिकल थियो, तर यहाँ मैले नि पार्टिकल राखेको छु अहिले। त्यसै अहिलेकोमा नाउन राखिएको थिएन भन्दा थिङ्सहरू थिएन, यसमा चाहिँ थिङ्स राख्ने, त्यसपछि ओ पार्टिकल राखियो अनि भब राखियो है। जसलाई चाहिँ हामीले चाहिँ कर्तव्यवाला भव्य भनिन्छ होइन, यो फर्ममा युज गरिरहेको छ। जस्तो चाहिँ आशा वा बिहान इसोगासी देशकारा बिजी भएको कारणले मुसुमेनी है, के गरियो यहाँनिर नाउनसँग नि लगायो पर्सनसँग हो, नि आशा गोहान हो, यहाँ थिङ्स आयो हो, त्यो आशा गोहान भनेको थिङ्स हो, त्यसमा ओ पार्टिकल आयो। जुम्बी ओ फेरि ओ पार्टिकल आयो, आशा गोहान हो जुम्बी ओ तेचुदावा सेमास हो, सहयोग गर्छु रे। बिहान बिजी भएको कारणले बच्चालाई सहयोग गराउँछु भनेको हो। मुसुमेनी भनेको छोरीलाई बिहान खानामा लन्च के ब्रेकफास्टमा तयारीको लागि सहयोग गराउँछु हो, उसलाई गर्न लाउँछु, मलाई गर्न लाउँछु भन्नु खोजेको जस्तो हो। अथवा चाहिँ सेन्सेई वा सरले सेइतोनी स्टुडेन्टहरूलाई जिउनी भनेको फ्रिली एकदम फ्रिडम तरिकाले इकेन हो भनेको आफ्नो ओपिनियन भनेको विचार युवा सेमासिता भनेको भन्न लगाउनु भएको थियो अरे हो। अलिक डराइरहेको हुन्छ नि स्टुडेन्टहरू, त्यो भन्न लगाउनु भयो भन्नु पऱ्यो है। सजिलो छ भने भनेको यसमा चाहिँ ओ पार्टिकल आइरहेको छ, जस्तो यसमा चाहिँ सेन्सेई वा गाकुसेनी भनेर नि पार्टिकल युज भयो, जिउनी भइहाल्यो अनि नि पार्टिकल गरिरहेको छ। यहाँनिर नाउन थिङ्स थियो, त्यो भएर चाहिँ मैले ओ पार्टिकल लगाएँ त्यहाँनिर चाहिँ। सजिलो छ, खासै गाह्रो छैन, यो पनि ट्राई गर्न सक्नुहुन्छ है। त्यस्तै अर्को छ हाम्रो जुन चाहिँ अन्तिम रहेको छ 3 नम्बरमा इतादाके मासेनका भनेर तपाईँले पढिसक्नु भएको छ, कुलियो भनेर एकदमै रिक्वेस्टली हामीले भन्दाखेरि सकिन्छ र यो ठाउँमा युज गर्न सकिन्छ। त्यस्तै अघि मैले एउटा कुरो भन्न सकेँ बिर्सेछु, जस्तो वाकारीमास ओसेमास भन्ने वर्डहरूलाई चाहिँ यो फर्ममा लान मिल्दैन, किन भन्दाखेरि यिनीहरू भनेको नै तपाईँको एउटा सम्भावित गर्ने भएकोले अलिकति नमिल्ने भयो, यिनीहरूलाई लाउन मिल्दैन है। जस्तो कपी कि न चुकाइकाता हो, कपी कि को प्रयोग गर्ने तरिका ओसिएते इताके मासेनका भनेको छु, भनेको जुन चाहिँ हामीले कर्तव्यवाला फर्म छ त्यसलाई पनि त्यही फर्ममा लैजाने हो होइन। जस्तो चाहिँ ओसिए रारे मास के अरे सरी ओसिए मासलाई चाहिँ मिलेन, ताबे सासे मास हुन्छ होइन, ताबे सासेहरू हुन्छ नि, त्यसलाई पनि त्यो फर्ममा लैजाने है। त्यो यो अघि चाहिँ लेखेको थिएँ नि, त्यो पोलाइट र प्लेन लेखेको थिएँ नि, तिनीहरूलाई पनि त्यो फर्ममा लैजाने, जुनबाट लैजाने भयो एउटा त्यो फर्ममा लैजाने, त्यो फर्म प्लस इतादाके मासेनका जोडिदिने है। भनेको जस्तो यहाँ फोटो मेसिनको प्रयोग गर्ने तरिका सिकाउनु हुँदैन र यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन भनिरहेको छु मैले, जस्तो ओसिएतेको चेन्ज भएको छैन है। जस्तो यहाँ सेकेन्डमा के भएको छ, तोमोदाची नो केक्कोन सिकीगा भनेको साथीको विवाह म्यारिड विवाह भएको कारणले अरू नहुँदै भएको कारणले सौदाई सासेते इतादाके मासेनका भनेको छिटै लिभ भन्छ नि, लिभ भन्छ नि, लिभलाई भनेको कि एलइएभी लिभ भन्छ नि होइन, बिदा अथवा चाहिँ छुट्टी अथवा छोड्नु, चाँडै छोड्नु भन्छ नि हो, त्यो चाँडै छोडिदिनु हुन्न र भन्नु खोजेको है, कुलियो भन्नु खोजेको है। Let me ऊ भनेको त्यो भनेको यस्तै अरू पनि हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ। अझ तपाईँहरू जस्तो चाहिँ पहिला भन्नुहुन्थ्यो नि सर अलिकति धेरै बनाउनु हुँदैन, बनाइदिनु हुन्न र भनेर अराउनु हुन्थ्यो नि मलाई होइन, त्यसलाई पनि मिल्यो मिल्दैन होइन, तर ठुलोसँग चाहिँ भन्दा नि इतादाकी मासेनका भनेर युज गर्न सकियो ठुलोसँग चाहिँ है। नर्मलसँग चाहिँ अघि हामीले जुन चाहिँ अहिले लेखेको फर्महरू छ त्यो गरेर तरिकाले ल्याउन सकिन्छ। नर्मललाई त जे पनि लगाउन सकिन्छ होइन, लगाउनलाई त ठुलो मान्छेहरूसँग चाहिँ यसरी युज गर्नु होला इतादाकी मासेनका भनेर। यतिले हाम्रो लेसन 48 चाहिँ इन्ड हुन गएको छ होइन। लगभग लेसन 48सम्म कस्तो छ, ल्याङ्ग्वेज इम्प्रुभ भएको छ कि छैन, राम्रै छ जस्तो लाग्छ मलाई त, इम्प्रुभ भएको जस्तो लाग्छ। मैले जति सक्दो बुझाउन सकेको जस्तो लाग्छ, किनभने सब्सक्राइबर जति गेन हुँदै गयो त्यति हुन्छ। र सब्सक्राइबर अलिकति रोकिया छ किन हो, अब सेयर पनि रोकिया छ, लाइकहरू पनि रोकिया छ किन हो, अब बुझ्न नसकेको हो कि होइन, लेसनै गाह्रो हो कि मैले बुझ्न नसकेको, अलिकति बुझ्न गाह्रो भएको छ। म पनि अब पसिना बगाइ बगाइ पढाइरहेको छु होइन। त्यस कारणले प्लिज एक लाइक थिचिदिनु होला होइन, नगर्नु भएकोहरूले। र चाहिँ नेक्स्ट जति पनि हुन्छ साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। र मेरो अर्को च्यानल जुन चाहिँ छ यसै मेरो यो च्यानलमा नि हेर्न सक्नुहुन्छ, साइडमा चाहिँ कुन कुन च्यानल सब्सक्राइब गरेको छु मैले भने त्यसमा चाहिँ तपाईँले अनलाइन नलेज मिडिया भन्ने एउटा दिनुहुन्छ हो। अनलाइन नलेज मिडिया भन्ने च्यानल छ जुन चाहिँ, त्यो पनि मेरै छ, त्यसलाई पनि सब्सक्राइब गरी छोड्नु होला। किनभने मैले भनेको छु फ्युचरदेखि भनेको छु, एउटा च्यानल ब्लक भए पनि अहिले अर्को च्यानलबाट पढाइरहेको छु भनेर। जस्तो मेरो अगाडिको च्यानल अलिकति ब्लक भएको कारणले त्यतिखेर समस्या अलिकति भएको कारणले चाहिँ यो च्यानलमा मैले भिडियो पोस्ट गर्न थालेको थिएँ र त्यो कतिजना सब्सक्राइबरहरूलाई अलिक वास्ता गर्नुभएको थिएन त्यतिखेर, त्यही भएर त्यसमै वेटिङ गरिरहनु भएको थियो होइन। र बेस्ट चाहिँ मलाई के लाग्छ भन्दा सबै सब्सक्राइब गरेर छोड्दाखेरि चाहिँ तपाईँलाई जता पनि हेर्न पाउनुहुन्छ र त्यसबाट अलिकति चाँडो पोस्ट गर्ने भएको कारणले त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको माया दिनु होला। अनलाइन नलेज न्यू ब्लू कलरमा ओके मिडिया भनेर लेखेको छु मैले होइन, अनलाइन नलेज मिडिया भनेर। त्यस कारणले त्यसमा सब्सक्राइब गरिदिनु होला। र यति भन्दा चाहिँ आगामी भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। ल्याङ्ग्वेज राम्रोसँग पढ्नुहोस्, बेस्ट अफ लक। नमस्ते, कोनिचिवा। मैले त आज लेसन 48 लिएर आएको छु। छिट्टै नै हाम्रो N4को भिडियो पनि इन हुँदैछ, जुन चाहिँ ग्रामरहरूको राम्रोसँग स्टडी गर्नु होला। र 48 लेसनको लागि चाहिँ अलिकति हामीले टाइम दिनुपर्ने हुन्छ। यसमा अलिकति इम्पोर्टेन्ट भर्बहरू पढेको हुन्छ हामीले, इम्पोर्टेन्ट छ 48 लेसन, त्यसै कारणले चाहिँ राम्रोसँग ध्यान दिनु होला है त। यति भन्दा चाहिँ म ढिलो नगरिकन भिडियो स्टार्ट गर्न चाहन्छु। हस् त सुरु गरौँ है त। जस्तो मैले यहाँ लेखिसकेको छु र यसलाई चेन्ज गर्ने तरिका अब बाँकी छ। जस्तो भर्ब थ्रीको चाहिँ हाम्रो एक हो कि हुन्छ कि दुईवटा मात्र मिनिङ हुन्छ, कुरो र सुरु मात्रै होइन, अथवा किमास र सिमास मात्र हुन्छ। त्यसलाई चाहिँ हामीले यो फर्ममा लाँदाखेरिमा जुन चाहिँ कर्तव्य भनेको छ, यो फर्ममा लाने बेलामा चाहिँ पोलाइटमा लाने बेलामा चाहिँ कोसासेमास हुन्छ, कोसासेमास हुन्छ भने सिमासको चाहिँ सासेमास हुन्छ र यतापट्टि आउँदाखेरि चाहिँ कोसासेरु र सासेरु मात्र हुन्छ भनेर सम्झेको यतापट्टिको लागि। त्यस्तै अब भगवान र भक्टुको लागि भक्टुको पहिला बिहान दिन्छु म। भक्टुको के छ भन्दाखेरिमा भक्टुको जुन चाहिँ मिनिङ हुन्छ, डिक्सनरी फर्मबाट पढेको छ भने चाहिँ अन्तिम अक्षर रु हटाई, अन्तिम अक्षर रु हटाएर त्यसको ठाउँमा के जोड्ने भन्दा सासेमास जोड्ने है। अन्तिम अक्षर रु हटाई, अन्तिम अक्षर रु हटाई प्लस सासेमास गर्ने है। यसमा चाहिँ के भयो, अन्तिम अक्षर रु हटाई, अन्तिम अक्षर रु हटाई प्लस सासेरु गर्नु पऱ्यो है। भनेको चाहिँ अब मास फर्मबाट पढ्नेहरूले मास हटाइदिने र सासे मास जोड्ने अथवा सासेरू जोड्ने है, त्यो गर्नु पऱ्यो है। र भगवानको चाहिँ अलिकति गाह्रो छ भन्नाले भगवानको चाहिँ जति पनि हाम्रो डिक्सनरी फर्मबाट पढ्नुभएको छ, डिक्सनरी फर्महरू पढ्नेले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा त्यसलाई त्यसैको आ साउन्डमा लानु पऱ्यो है। आ साउन्डमा लानु पऱ्यो, आ साउन्डमा लगेर सेमास जोड्नु पऱ्यो। यसको के भयो, आ साउन्डमा लगेर सेरु जोड्नु पऱ्यो हो। यसमा सेमास जोड्नु पऱ्यो, त्यसमा सेरु जोड्नु पऱ्यो हो, आ साउन्डमा लगेर है। के रहेछ त भगवानको चाहिँ जस्तो ऊ आयो भने आ गर्नु पऱ्यो, चु आयो भने ता, रु आयो भने रा, अनि त्यस्तै कु आए का, गु आए गा, सु आए सा, मु आए मा, बु आए बा, र नु आए ना गर्न पर्यो। त्यसपछि त्यससँग के जोड्नु पर्यो त भन्दाखेरिमा सेमास जोड्नु पर्यो, पोलाइट बनाउनु पर्यो, प्लेन बनाउनुलाई सेरु जोड्नु पर्यो हो। जस्तो चाहिँ इकी मास भन्ने थियो वर्ड, इको हुन्छ डिक्सनरी फर्म, हामीले लाँदाखेरि के भयो, इका भयो पहिला, कुलाई आसम्मलाई इका भयो, त्यसपछि सेमास जोडे इका सेमास भयो अथवा चाहिँ इका सेरु भयो है। त्यस्तै यसमा के हुन्छ, जस्तो ताबे मास थियो भने ताबे मासको मास निकालिदिनुहोस् अथवा डिक्सनरी फर्मबाट पढ्नेहरूको चाहिँ ताबेरू हुन्छ, अन्त्यमा चाहिँ रु हटाइदिने अथवा चाहिँ मास फर्मबाट पढ्नेको मास हटाइदिने, सँग सासे मास जोड्ने भनेको ताबे सासे मास, र प्लेनमा बोल्नु भने ताबे सासे रु भयो। त्यस्तै यो त मैले भनिहालेँ, त्यो कन्ठै गरे भइहाल्यो है। र यिनीहरूले के हुन्छ, कर्तव्य हुन्छ, जस्तो गराउँछु, खुवाउँछु, हिँडाउँछु, डुलाउँछु होइन, यस्ता कुराहरू बनाउनको लागि चाहिँ तपाईँको युज हुन्छ है। जस्तो सासेमास भनेको गराउँछु भन्ने हुन्छ हो, यो जस्तो बच्चालाई यस्तो काम गराउँछु हो, अथवा चाहिँ ठुलो मान्छेले यस्तो काम गराउँछु होइन, ठुलो मान्छे त अलि नभनौँ होइन, उसलाई चाहिँ है। कोसासेमास भनेको बोलाउँछु हो, आउनु लगाउँछु हो। त्यस्तै ताबे सासेमास भनेको खुवाउँछु भयो हो, खुवाउनु लगाउँछु भन्नु पनि मिल्छ, ताबे सासेमास भन्नु सकियो होइन। त्यस्तै अरू इकासेमास भनेको जान लगाउँछु भन्नु पनि सकियो होइन, जान लगाउँछु भन्न सक्यो भने कर्तव्य एउटा चाहिँ दिने भयो यसले चाहिँ होइन, फर्म दिने भयो भनेको खुवाउँछु भन्ने, गुवाउँछु, गराउँछु भन्ने यो पनि कर्तव्य हो एउटा हो। त्यो कर्तव्य जनाउनलाई चाहिँ हामीले के गर्ने, यो फर्मको युज गर्नु पर्ने भयो है। यो पहिला सम्झिनुहोस् है। त्यसपछि यसलाई कसरी युज गर्ने भन्ने कुरा देखाउँछु। पहिला सुरुमा हामीले पढेको भर्बहरू जति पनि छ नि अगाडि पढेको होइन, 13 लेसन सकेपछि 14 लेसन सुरु हुने बेलामा मसँग पनि डिक्सनरी फर्मबाट पढ्नु भएको छ, उहाँहरूले डिक्सनरी फर्मको मिनिङलाई सबैलाई यसमा चेन्ज गर्नुहोस् पहिला हो। यसमा चेन्ज गरिसकेपछि प्लेन फर्म र पोलाइट दुइटैमा चेन्ज गरेपछि अनि बल्ल चाहिँ यसपछि लगाउने फर्महरू सिक्नु होला है त। म त्यो भन्न चाहन्छु है। त्यस कारणले सायद मेबी टाइम लाग्छ यसको लागि, अलिकति धेरै नै टाइम लाग्छ। त्यो आत्ति नआत्तिकन पढ्नु होला पहिला त्यो है। त्यो नपढेसम्म सकिँदैन, किनभने यो सकिँदैन, यो एकदम इम्पोर्टेन्ट छ हो। झन् यो केयर गिभर जाने मान्छेलाई त झन् एकदम मोस्ट इम्पोर्टेन्ट केयर गिभरको लागि चाहिँ भन्छु मैले है। र अरूलाई नै इम्पोर्टेन्ट त हो, इम्पोर्टेन्ट होइन भन्न सकिँदैन, यो आफूले नै बोल्नुपर्छ, अरूले नै गराउँछन् है। राम्रोसँग स्टडी गर्नुहोस् है। फर्स्ट भर्बलाई के गर्ने, आसानमा लगाउने, अन्तिम अक्षरले त्यसको आसानमा लगाउने, अथवा चाहिँ इकिमास पढ्नु भएको छ, किमास पढ्नु के अरे इकिमास, जस्तो तोरीमास पढ्नु भएको छ, तिनीहरूलाई के गर्नु, आमा लानु पऱ्यो, त्यसैबाट आमा लानु पऱ्यो है। मास पढ्नु पऱ्यो नि डिक्सनरी फर्ममा पनि त्यसको आमा लगेर उ गर्नु पऱ्यो है। मासमा पढाएको छ भने मास हटाइदिने, त्यसको बाँकी रहेको अक्षरलाई त्यसैको आसानमा लगाउने, डिक्सनरी फर्मबाट पढ्नु भएको छ भने त्यो अन्तिम अक्षरलाई त्यसको आसानमा लगेर सेमास हुने है। प्लेन फर्मको लागि उ छ, एकचोटि नोट गरिहाल्नुहोस् है। जस्तो मैले यहाँ फर्म ल्याएको छु र यसमा चाहिँ दुई थरी एउटा अलिक बुझ्न गाह्रो छ। जस्तो कुनै ठाउँमा ओ लाग्छ भने कुनै ठाउँमा नि लाग्छ है। जस्तो कुनै बेलामा चाहिँ नाउन भयो भने चाहिँ यो नाउन बाहेक पर्सन बाहेक पनि अर्को नाउन थपिएको छ भने चाहिँ त्यो बेलामा यो पर्सनसँग चाहिँ नि लागेर नाउनसँग चाहिँ पछाडिको थिङ्सहरूसँग चाहिँ ओ पार्टिकल लाग्छ। तर यसमा चाहिँ अहिले मैले के छ भन्दाखेरि नाउन पर्सनवाला राखेको छु भने त्योसँग ओ पार्टिकल लगाएर अनि भर्ब जुन चाहिँ हाम्रो कर्तव्यवाला गराउने छ है। मैले यो मान्छेले यो गराउँछु, मेक भनेको बनाउँछु, यस्तो गराउँछु भन्ने बेलामा लेट भन्ने गराउँछु भन्ने बेलामा चाहिँ यो लाग्छ। अब के काम गराउँछु भनेर भन्न परेको बेलामा चाहिँ त्यतिखेर योसँग चाहिँ नि पार्टिकल लागेर बल्ल यहाँ पछाडिको थिङ्स जुन चाहिँ हुन्छ गराउँछु, त्यो के काम गराउँछु त्यो कामसँग चाहिँ ओ पार्टिकल लाग्छ है। त्यो सम्झिनु पर्यो। जस्तो चाहिँ यहाँ छ बुच्चो वा कातौ सान ओ, बुच्चोले कातौजीलाई है, अटोमेटिक लाई भनेको छ। ओसाका ए सिच्यो सासेमास भनेको ओसाकातिर बिजनेस भ्रमणमा पठाउनुहुन्छ हो। अथवा चाहिँ वातासिवा कोदोमो हो, मैले बच्चा कोवेन दे आसोबासेमास भनेको बच्चालाई पार्कमा खेलाउँछु, खेल्न दिन्छु हो, खेलाउँछु भनेको। अथवा बुच्चो वा सुजुकी सान ओ, बुच्चोले सुजुकीजीलाई मिक्खा खान भनेको 3 दिन यासुमासेमासिता भनेको बिदा बसाउनु भयो अरे है, बिदा दिनुभयो भन्नको लागि है। यासुमासेमासिता भनेको बिदा बसाउनु भयो, 3 दिन बिदा बसाउनु भयो भनेको। यसमा मैले के छ कुनै पनि थिङ्स हालेको छैन, मैले थिङ्स नहालेको कारणले मैले ओ पार्टिकल युज पर्सनसँग ल्याएर गरिदिएको छु। अब नेक्स्टकोमा छ हाम्रो जुन चाहिँ पर्सनसँग चाहिँ नि पार्टिकल लाग्छ र पछाडिको पर्सनसँग चाहिँ थिङ्ससँग चाहिँ हाम्रो ओ पार्टिकल लाग्छ। जस्तो त्यो पनि हेरौँ, अहिले यो हेर्नुहोस् है त, यो हेरेर त्यो हेरौँ है त। यदि थिङ्स छैन भने चाहिँ हामीले पर्सनसँगै ओ पार्टिकल लगाउने, यदि थिङ्स आयो भने चाहिँ राखेर भन्नु परेको छ भने चाहिँ त्योसँग बेलामा चाहिँ हामीले के गर्ने, ओ पार्टिकललाई पछाडि लाउने, पर्सनसँग नि पार्टिकल लाउने है। जस्तो यहाँ देख्न सक्नुहुन्छ अहिलेमा हाम्रो योसँग ओ पार्टिकल थियो, तर यहाँ मैले नि पार्टिकल राखेको छु अहिले। त्यसै अहिलेमा नाउन राखिएको थिएन भन्दा थिङ्सहरू थिएन, यसमा चाहिँ थिङ्स राख्ने, त्यसपछि ओ पार्टिकल राखियो अनि भब राखियो है। जसलाई चाहिँ हामीले चाहिँ कर्तव्यवाला भवे भनिन्छ होइन, यो फर्ममा युज गरिरहेको छ। जस्तो चाहिँ आशा वा बिहान इसोगासी देशकारा बिजी भएको कारणले मुसुमेनी है, के गरियो यहाँनिर नाउनसँग नि लगायो पर्सनसँग हो, नि आशा गोहान हो, यहाँ थिङ्स आयो हो, त्यो आशा गोहान भनेको थिङ्स हो, त्यसमा ओ पार्टिकल आयो। जिम्बी ओ फेरि ओ पार्टिकल आयो, आशा गोहान हो जिम्बी ओ तेचुदावा सेमास हो, सहयोग गर्छु रे। बिहान बिजी भएको कारणले बच्चालाई सहयोग गराउँछु भनेको हो। मुसुमेनी भनेको छोरीलाई बिहान खानामा लन्च के ब्रेकफास्टमा तयारीको लागि सहयोग गराउँछु हो, उसलाई गर्न लाउँछु, मलाई गर्न लाउँछु भन्नु खोजेको जस्तो हो। अथवा चाहिँ सेन्सेई वा सरले सेइतोनी स्टुडेन्टहरूलाई जिउनी भनेको फ्रिली एकदम फ्रिडम तरिकाले इकेन हो भनेको आफ्नो ओपिनियन भनेको विचार युवा सेमासिता भनेको भन्न लगाउनु भएको थियो अरे हो। अलिक डराइरहेको हुन्छ नि स्टुडेन्टहरू, त्यो भन्न लगाउनु भयो भन्नु पऱ्यो है। सजिलो छ भने भनेको यसमा चाहिँ ओ पार्टिकल आइरहेको छ। जस्तो यसमा चाहिँ सेन्सेई वा गाकुसेनी भनेर नि पार्टिकल युज भयो, जिउनी भइहाल्यो अनि नि पार्टिकल गरिरहेको छ। यहाँनिर नाउन थिङ्स थियो, त्यो भएर चाहिँ मैले ओ पार्टिकल लगाएँ त्यहाँनिर चाहिँ। सजिलो छ, खासै गाह्रो छैन, यो पनि ट्राई गर्न सक्नुहुन्छ है। त्यस्तै अर्को छ हाम्रो जुन चाहिँ अन्तिम रहेको छ 3 नम्बरमा इतादाके मासेनका भनेर तपाईँले पढिसक्नु भएको छ, कुड you भनेर एकदमै रिक्वेस्टली हामीले भन्दाखेरि सकिन्छ र यो ठाउँमा युज गर्न सकिन्छ। त्यस्तै अघि मैले एउटा कुरो भन्न सकेँ बिर्सेछु, जस्तो वाकारीमास ओसिएमास भन्ने वर्डहरूलाई चाहिँ यो फर्ममा लान मिल्दैन, किन भन्दाखेरि यिनीहरू भनेको नै तपाईँको एउटा सम्भावित हुने भएकोले अलिकति नमिल्ने भयो, यिनीहरूलाई लाउन मिल्दैन है।
जस्तो कोपी कि न चुकाइकाता हो, कपी कि को प्रयोग गर्ने तरिका ओसिएते इताके मासेनका भनेको छु। भनेको जुन चाहिँ हामीले कर्तव्यवाला फर्म छ त्यसलाई पनि त्यही फर्ममा लैजाने हो होइन। जस्तो चाहिँ ओसिए रारे मास, के अरे सरी ओसिए मासलाई चाहिँ मिलेन, ताबे सासे मास हुन्छ होइन, ताबे सासेहरू हुन्छ नि, त्यसलाई पनि त्यो फर्ममा लैजाने है। त्यो यो अघि चाहिँ लेखेको थिएँ नि, त्यो पोलाइट र प्लेन लेखेको थिएँ नि, तिनीहरूलाई पनि त्यो फर्ममा लैजाने, जुनबाट लैजाने भयो एउटा त्यो फर्ममा लैजाने, त्यो फर्म प्लस इतादाके मासेनका जोडिदिने है। भनेको जस्तो यहाँ फोटोकपी मेसिनको प्रयोग गर्ने तरिका सिकाउनु हुँदैन र यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन भनिरहेको छु मैले, जस्तो ओसिएतेको चेन्ज भएको छैन है। जस्तो यहाँ सेकेन्डमा के भएको छ, तोमोदाची नो केक्कोन सिकीगा भनेको साथीको विवाह, म्यारिड विवाह भएको कारणले, आरुनोदे भएको कारणले सौदाई सासेते इतादाके मासेनका भनेको छिटै लिभ भन्छ नि, लिभ भन्छ नि, लिभलाई भनेको कि एलइएभी लिभ भन्छ नि होइन, बिदा अथवा चाहिँ छुट्टी अथवा छोड्नु, चाँडै छोड्नु भन्छ नि हो, त्यो चाँडै छोडिदिनु हुन्न र भन्नु खोजेको है, कसले भन्नु खोजेको है। Let me ऊ भनेको त्यो भनेको यस्तै अरू पनि हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ। अझ तपाईँहरू जस्तो चाहिँ पहिला भन्नुहुन्थ्यो नि सर अलिकति धेरै बनाउनु हुँदैन, बनाइदिनु हुन्न र भनेर अराउनु हुन्थ्यो नि मलाई होइन, त्यसलाई पनि मिल्यो मिल्दैन होइन। तर ठुलोसँग चाहिँ भन्दा नि इतादाकिमासेनका भनेर युज गर्न सकियो ठुलोसँग चाहिँ है। नर्मलसँग चाहिँ अघि हामीले जुन चाहिँ अहिले लेखेको फर्महरू छ त्यो गरेर तरिकाले ल्याउन सकिन्छ। नर्मललाई त जे पनि लगाउन सकिन्छ होइन, लगाउनलाई त ठुलो मान्छेहरूसँग चाहिँ यसरी युज गर्नु होला इतादाकिमासेनका भनेर। यतिले हाम्रो लेसन 48 चाहिँ इन्ड हुन गएको छ होइन। लगभग लेसन 48सम्म कस्तो छ, ल्याङ्ग्वेज इम्प्रुभ भएको छ कि छैन, राम्रै छ जस्तो लाग्छ मलाई त। इम्प्रुभ भएको जस्तो लाग्छ, मैले जति सक्दो बुझाउन सकेको जस्तो लाग्छ, किनभने सब्सक्राइबर जति गेन हुँदै गयो त्यति हुन्छ र सब्सक्राइबर अलिकति रोकिया छ किन हो, अब सेयर पनि रोकिया छ, लाइकहरू पनि रोकिया छ किन हो, अब बुझाउन नसकेको हो कि होइन, लेसनै गाह्रो हो कि मैले बुझाउन नसकेको, अलिकति बुझ्न गाह्रो भएको छ। म पनि अब पसिना बगाइ बगाइ पढाइरहेको छु होइन, त्यस कारणले प्लिज एक लाइक थिचिदिनु होला होइन, नगर्नु भएकोहरूले। र चाहिँ नेक्स्ट जति पनि हुन्छ साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। र मेरो अर्को च्यानल जुन चाहिँ छ यसै मेरो यो च्यानलमा नि हेर्न सक्नुहुन्छ, साइडमा चाहिँ कुन कुन च्यानल सब्सक्राइब गरेको छु मैले भने त्यसमा चाहिँ तपाईँले अनलाइन नलेज मिडिया भन्ने एउटा देख्नुहुन्छ हो। अनलाइन नलेज मिडिया भन्ने च्यानल छ जुन चाहिँ, त्यो पनि मेरै छ, त्यसलाई पनि सब्सक्राइब गरी छोड्नु होला। किनभने मैले भनेको छु फ्युचरदेखि भनेको छु, एउटा च्यानल ब्लक भए पनि अहिले अर्को च्यानलबाट पढाइरहन्छु भनेर। जस्तो मेरो अगाडिको च्यानल अलिकति ब्लक भएको कारणले त्यतिखेर समस्या अलिकति भएको कारणले चाहिँ यो च्यानलमा मैले भिडियो पोस्ट गर्न थालेको थिएँ र त्यो कतिजना सब्सक्राइबरहरूलाई अलिक वास्ता गर्नुभएको थिएन त्यतिखेर, त्यही भएर त्यसमै वेटिङ गरिरहनु भएको थियो होइन। र बेस्ट चाहिँ मलाई के लाग्छ भन्दा सबै सब्सक्राइब गरेर छोड्दाखेरि चाहिँ तपाईँलाई जता पनि हेर्न पाउनुहुन्छ र त्यसबाट अलिकति चाँडो पोस्ट गर्ने भएको कारणले त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको माया दिनु होला। अनलाइन नलेज न्यू ब्लू कलरमा ओके मिडिया भनेर लेखेको छु मैले होइन, अनलाइन नलेज मिडिया भनेर। त्यस कारणले त्यसमा सब्सक्राइब गरिदिनु होला। र यति भन्दा चाहिँ आगामी भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। ल्याङ्ग्वेज राम्रो पढ्नुहोस्, बेस्ट अफ लक,